यो नउठोस् भनेर हामीलाई दबाउन मात्र खोजेका हुन्। तर यिनका दबाईमा, यिनका प्रेसरमा राजावादी, राज संस्थावादी कहिले दबिँदैन, कहिले दबिँदैन, कहिले दबिँदैन। खबरदार,
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हाम्रो दिन आउँदैछ। 12 वर्षसम्म तिमी राजासँग गरेको सम्झौता, राजासँग गरेको व्यवहार, सरकार देश हजुरले चलाइबक्सेला। हामीले एउटा देशको शासन मात्रै चलाउने हो। अन्तरिम संविधानभित्र लेखिएको हो कि होइन, राजालाई बेमानी गरेको हो कि होइन, हो भनेदेखि हामी सबै उठ्नुपर्छ, राजालाई न्याय दिलाउनुपर्छ। जनता बोलेपछि राज संस्था त्यसै फर्किन्छ। त्यसकारण कुनै पनि नेपाली, कुनै पनि धर्म, कुनै पनि व्यवस्था जनताले ल्याएको हुन्छ। जनताले के हिन्दू राष्ट्र ल्याएको हो भनी हामी मान्न तयार छौँ। यदि ल्याएको छैन भने हिन्दूमाथि किन बलात्कार गर्यो, हिन्दू राष्ट्र भनेर किन फुटाइयो, किन हामीलाई दमन गर्यो, किन बलजब्दी त्यो संविधानको दुई पन्नामा लेखिदियो? के तपाईँलाई लाग्छ हाम्रो दिन, राज संस्थाको दिन, नेपाली जनताको दिन आउने सालमा हामी यिनलाई देखाइदिन्छौँ कुन कुन मधेसी नेता तराईमा आउँछन् र किशोरी महतो पनि त्यहाँ हुन्छ। राजालाई आफ्नो सीमाभित्र रहेर राजगद्दी केही छिनको लागि थाती मात्रै राखेको हुन्। जुन दिन राजा निस्किन्छ त्यही दिन राज संस्था आउँछ। धन्यवाद। जय देश, जय नेपाल।
देशलाई समृद्ध सुशासनयुक्त बनाउनका लागि र सामाजिक न्यायले सम्पन्न गर्नका लागि जुर्मुराएर सुरु भएको यो आन्दोलनमा सहभागी हुन आउनुभएका तपाई तमाम वीर योद्धा नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाई सबैलाई म भित्र हृदयदेखि अभिवादन गर्दछु। जय हिन्दू राष्ट्र नेपाल। साथीहरू, आज यहाँ मैले भाषण गर्न भनेर मात्र म उभिएको होइन। यस्तो भाषण मैले धेरै गरेको छु। 1 लाख 1.5 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूको अगाडि पनि मैले भाषण गरेँ। म यो काठमाडौँ नगरको नगरपिता पनि थिएँ। सबै तपाईँहरूले भोट दिएर मैले जितेको हुँ, मैले गरेँ। तर अब अहिले किन म यो राजनीतिबाट विरक्त भएर जनताको सामु फेरि आएको छु? अब आन्दोलन गर्नु पर्यो। अहिलेको यो जुन ढर्रामा राजनीति गएको छ, यदि यस्तै किसिमले राजनीति रहिरहने हो भने भोलि हामीले हाम्रो नेपाल भनेर गर्व गर्न पाउँदैनौँ। नेपाल समाप्त हुनेछ, अस्तित्व समाप्त हुनेछ। त्यो स्थितिमा पुर्याइसकेका छन् बेइमान गद्दारहरूले। यो तपाईँहरूले राम्ररी बुझ्नुहोला। हामीले दुई छाक अहिले खान पाएका छौँ भनेर मात्रै चित्त बुझाउने कुरा छैन। कर्मचारीले केही तलबहरू खान पाएका छौँ भनेर चित्त बुझाउने कुरो छैन। विभिन्न पदहरूमा बस्न पाएका छौँ भनेर रमाउने कुरो छैन। नेपालै नरह्यो भने भोलि अनि त्यो कहाँको पदमा बसौँला, कसरी खाउला र कसरी आफू नेपाली भएर बाँचौला, त्यो अवस्था छ। त्यसकारण यहाँ कुन पार्टीको नेता बन्ने, कुन पदमा जाने, कुन भूमिका लिने भन्ने कुरो महत्त्वपूर्ण छैन। सबभन्दा पहिलो नेपालमै खतरा भएको हुनाले नेपाललाई जोगाउनु छ र त्यो नेपाल जोगाउने काम चाहिँ हाम्रो उत्कृष्ट गौरवशाली सनातन वैदिक धर्मको संस्कारमा हिँड्यो भने मात्र जोगिन्छ, अन्यथा जोगिँदैन। साथी हो, यो पनि बुझ्नुहोस्। जोगाउने औषधि चाहिँ नि हाम्रो धर्म नै हो। धर्म रक्षति रक्षिता भनेर भन्छ। जसले धर्मको रक्षा गर्छ, धर्म जसले मान्छ, त्यसलाई धर्मले रक्षा गर्छ। स्वदेशे के भन्छ, के स्वधर्मे निधनम श्रेयम परधर्म भयावह भन्छ। आफ्नो धर्ममा बरु चाहिँ मर्नु बेस हुन्छ, अर्काको धर्म भयावह हुन्छ।
आज तपाईहरुलाई अहिले मैले खुल्ला भन्छु, म क्रिश्चियन धर्मको विरोधी त होइन, किनभने क्रिश्चियनले ठाउँ ठाउँमा अहिले पनि धर्म, आफ्नो धर्म मनाउने, आफ्नो धर्म मनाउने र आफ्नो धर्ममा गौरव गर्ने मान्छेप्रति मेरो श्रद्धा छ। म असाध्यै मान्छु क्रिश्चियनहरूलाई, उनीहरू आफ्नो धर्म मान्छन्, उनीहरू आफ्नो धर्म मानेर हाम्रो देशमा समेत गाउँ गाउँमा पसेर प्रचार गर्न हिँडेका छन्, कति पैसा खर्च गरेका छन्, घर घरमा तपाईँहरूले आउनु भएको देख्नु भएको छ। उनीहरूलाई त्यत्रो माया छ आफ्नो धर्मको। हामी नालायक नेपालीहरू, जबकि यति राम्रो धर्म छ हाम्रो, वसुधैव कुटुम्बकम भन्छ, सारा संसारलाई एउटै हो, एउटै परिवार भन्छ हाम्रो धर्मले। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत् भन्छ। सबैको कल्याण चिताउँछ हाम्रो धर्मले, त्यस्तो कुरो गर्छ। पाप नगर भन्छ हाम्रो धर्मले, परोपकार पुण्याय पापाय परपीडनम भन्छ। आज किन पापमाथि पाप भएको छ? वाइट बडी काण्ड के हो? निर्मला बिचरा बच्ची हाम्रो नेपाली छोरीलाई किन बलात्कार गर्यो त्यो बेमानी आतताईहरू, सत्ताधारीहरू नभइकन अरूले बलात्कार गर्न सकेका छैन। होइन भने किन तिनीहरूले लुकाएर राखे त? सत्तासँग संलग्न अपराधीहरूले नै बलात्कार गर्यो, मारेर लुकायो। दशी प्रमाण समेत चाहिँ बटुल्नु पर्ने वालाहरूले दशी प्रमाण नै चाहिँ लुकाएर त्यसलाई चाहिँ सुरक्षित गरियो। त्यतिसम्म सुरक्षा गर्नुपर्ने अपराधलाई सुरक्षा गर्नुपर्ने कारण के थियो? वाइट बडी प्रकरण भन्यो, अरबौं अरबौं रुपियाँ भ्रष्टाचार गर्नुपर्ने के थियो? एनसेल काण्डहरू मचाए। त्यो हुँदा हुँदा यस्ता काण्ड त धेरै छन्, म धेरै तपाईहरुलाई कति भनौँ, यो त रातभरि भन्दाखेरि पनि सिद्धिँदैन। फोहोरै फोहोरको डङ्गुरमा नेपाल पसिसक्यो, यिनीहरूले भित्र्याइसके नेपाललाई फोहोर फोहोरको डङ्गुरमा। अब यही फोहोरको डङ्गुरमा बस्ने हो भने नेपाल समाप्त हुन्छ, समाप्त हुन्छ। यो भ्रष्टाचारको विरोध नगरिकन एक एक गरेर तिनीहरूलाई सडकमा ल्याएर घिसारेर, कालो मसौदा ल्याएर घिसारेर पछारेर यहाँ जनताको अगाडि नल्याइकन यो देश बाँच्दैन। यसरी पनि बाँच्छ। आज 1 करोड, हिजोसम्म त 1000 2000 को कुरो थियो। साना साना कर्मचारीलाई चाहिँ टिप्छन् यिनीहरू, बडो भ्रष्टाचारी भनेर। बडे बडेले अरबौंको भ्रष्टाचार गर्छन्, त्यो चाहिँ यिनीहरूलाई चाहिँ जम्मै चाहिँ एकदम मिलोमतो गरेर प्रतिपक्ष समेत बोल्न सक्दैन। नालायक प्रतिपक्ष छ अहिले, सरकार मात्रै होइन प्रतिपक्ष त्यस्तै नालायक किन छ? यो आफूमा मतियार भएर बसेका हुनाले प्रतिपक्ष नालायक छ। यस्तो किसिमको कुरो पनि नेपाली भएर सहिरहने। हामी भनेका त पृथ्वीनारायण शाहका हामी सन्तान हौँ, हामी भनेका अमरसिंह थापाका सन्तान हौँ, भक्ति थापाका सन्तान हौँ, हामी भनेका कति गुरुङ मगर राई सबैले लडेर यो चाहिँ बचाएको हाम्रो देश हो। सारा मिलेर बसेका देश हो यो, सबैले सद्भावका साथ बसेका। एक एक हाम्रो पुर्खाहरूले यो देश बचाउनका लागि कुर्बान गरेका छन्, त्यस्ता मान्छेहरू हौँ। र प्रजातन्त्र ल्याएपछि देश राम्रो हुन्छ भनेर भनेको दुर्भाग्यवश प्रजातन्त्रले नालायक धर्ममाराहरूलाई, देश बेचुवाहरूलाई हामीले चुनावमा भोट दिएर जिताइराखेका छौँ र जसले गर्दाखेरि हामी यो दुर्भाग्य बोकिरहेका छौँ। न निर्मला काण्डको चाहिँ कहीँ सुनाइ हुन्छ, न एउटा महिला बलात्कार। हिजो अस्ति मात्रै पनि काटिया छन्, महिला राष्ट्रपति छिन् तर महिला दिनदिनै काटिएकी छिन्, चुटिएकी छिन्, रोइराखेकी छिन्। महिलाको कतै पनि न्याय छैन, महिलालाई न्याय छैन, त्यस किसिमको कुरो भइराखेको छ। हेर्नुहोस् त, भ्रष्टाचार त्यो घिच्ने जनावरले पनि त खाएर त बाँच्छ, एक दिन त मरेर जानुपर्छ। हाम्रो दर्शनले भन्छ, हाम्रो संस्कारले भन्छ, हाम्रो धर्मले भन्छ। त्यसरी निर्घिणी भएर खाने, राजस्व लुट्ने, जनताले तिरेको कर लुट्ने हुँदा हुँदा तपाईँको त्यतिले पुगेन, अब देशै बेच्न लागे। देश बेच्ने भने देशको लाल पूर्जाले बेच्ने होइन साथीहरू। देश बेच्ने भने अहिले भ्रष्टाचारमा डुबाएर देशलाई सिद्ध्याउन लागेको छ, जात जातमा झगडा गराएर देशलाई सिद्ध्याउन लागेको छ, तराई मधेस भनेर झगडा गराएर देशलाई सिद्ध्याउन लागेको छ। त्यतिले नपुगेर अब अहिले तपाईँहरूले बुझ्नुभयो होला, नागरिकता लाइन लाएर बेचिराखेका छ। देशको लागि उठ्नुहोस्, देशको लागि कुर्बान गर्नुहोस्, नभए भोलिको पिँढीले तपाईँहरूलाई सराप छ साथी हो। यी हाम्रा चाहिँ पूर्वजहरूले यति पनि देश बचाउन सकेनन् भनेर भन्छन्। त्यसकारण यसलाई मेरो भाषण नसम्झनुहोस्, मेरो भाषण नसम्झनुहोस्। एउटा पुरानो म प्रजातन्त्रको लागि राजनीति गरेर आएको एउटा देश निष्ठावान मान्छे, देशभक्त मान्छेको भित्र क्रन्दन हो, यो भित्र रोएको कुरा हो। मैले आवाज त्यसरी दिएको छु। अब मलाई केही हुनु छैन, मलाई कुनै पदमा जानु छैन, केही लिनु छैन। जे गर्ने मैले राजनीति पछि अहिले गरिसकेको छु, जे हुनु भइसकेको छु, अब मलाई केही गर्नु छैन। 2 रुपियाँ मैले कसैको खाएको भ्रष्टाचार गरेको पनि छैन, एउटा कुरामा पनि आफ्नो अर्को छुट्याएर अन्याय गरेको छैन म सत्ता अथवा म कुनै पनि पदमा बस्दाखेरि। त्यसकारण साथी हो, देशवासीले आफ्नो धर्म संस्कारमा हिँड्यो भने धर्ममा के गर्छ? धर्मले चाहिँ भन्छ हामीलाई परोपकार पाप आए, मैले भने के अरे परोपकार पुण्य आए, पर बुद्ध भनेर भन्न पाउनु हाम्रो लागि गौरव हो कि होइन? नेपालमा छन् पशुपतिनाथ, नेपालमा छन् जानकी, नेपालमा छन् जनक भन्न पाउनु हाम्रो गौरवको कुरो हो कि होइन? त्यस्तो गौरवशाली परिचयलाई हाम्रो चिनारी राष्ट्रमा हुन नदिने यी बेमानहरू, त्यसलाई पनि डलरमा बेची खाने थुइया बेमानहरू, तिनीहरू नेपाली होइनन्। तिनीहरूलाई त एक एक गरेर तानेर पछार्नुपर्छ साथी हो, लछार्नुपर्छ साथी हो, लछार्नुपर्छ। हेर्नु साथी हो, त्यस्तो किसिमले हामी यति गौरवशाली थियौँ।
राष्ट्रघातीलाई निकाल, अब डाकेहरूलाई निकाल, अब राष्ट्रघातीलाई निकाल, यी राष्ट्रघातीलाई निकाल, अब राष्ट्रघातीलाई निकाल, अब डाकेहरूलाई नै देशद्रोहीलाई निकाल, अब राष्ट्रद्रोहीलाई निकाल, अब नछोड, अब नछोड, अब नछोड, अब नछोड, अब नछोड।
राष्ट्रघातीलाई निकाल्नुपर्छ, भ्रष्टाचारीलाई निकाल्नुपर्छ साथी हो। हेर्नुहोस् यो बेमानहरू। अब हेर्नुहोस् साथी हो, तपाईँहरू सबै चुरमुराउनुपर्छ, सबै चुरमुराउनुपर्छ साथी हो। अब म हेर्नु साथी हो, यो this is the beginning of revolution भने जस्तै यो आन्दोलनको सुरुवात हो। यो आन्दोलन यी भ्रष्टाचारीहरूलाई पछारेर कारबाही नगरिकन अन्त हुँदैन, यिनी राष्ट्रद्रोहीहरूलाई कारबाही नगरिकन अन्त हुँदैन र धर्ममाराहरूलाई कारबाही नगरिकन अन्त हुँदैन। धर्ममाराहरूलाई कारबाही गर्नुपर्छ। धर्मले नै यो देशलाई बचाउँछ, अन्यथा यो देश बच्दैन। किनभने हामीको धर्ममा त्यो बचाउने तत्त्व हाम्रो धर्ममा छ। वेदमा हाम्रा ऋषि मुनि त्यसै दारी पालेर बसेका थिएनन्, ठुला ठुला मेधावी ऋषि मुनिहरू थिए। यस्तो धर्म त कहीँ पनि छैन भनेर विद्वानहरूले सबैतिर भनिराखेका छन्। अहिले तपाईँ चाहे म्याक्स मुलरको कुरा गर्नुहोस्, चाहे सोपेनहावरको कुरा गर्नुहोस्, चाहे विन्टरनिट्जको कुरा गर्नुहोस्, वा आइन्स्टाइनको कुरा गर्नुहोस्, या अब्दुल कलामको कुरा गर्नुहोस्, या चाहिँ नि अमेरिकाकै भूतपूर्व राष्ट्रपतिजी हुनुहुन्थ्यो हाम्रो ओबामाजीकै कुरा गर्नुहोस्। अब उहाँहरूले जसले जसले पढ्नु भएको छ, जसले जसले हेर्नु भएको छ, वेदमा के छ भनेर बुझ्नु भएको छ, उहाँले भन्नुहुन्छ यति समृद्ध मनुष्य जगतलाई चाहिने मनुष्यको कल्याणप्रद बाटो देखाउने ग्रन्थ अर्को छैन, त्यो वेद हो। त्यो वेद रचना गर्ने हाम्रा ऋषिमुनि, हाम्रा पूर्वज हुन्। यसरी हामीले रचना गरेर यो चाहिँ तयार गरेका वेदमा गौरव गरेर यो अनुसारको यहाँ गरेर महेश योगीले के भन्नुभयो? ठुलो विद्वान महेश योगी, नेपालको होइन विदेशको हो, तर उहाँले के भन्नुभयो? Nepal to lead the world भन्नुभयो। आज संसार यसरी चाहिँ भौतिक विकास गरेर अगाडि बढेको छ, तर के भौतिक उन्नति भयो भन्दैमा टेन्सन, टेरर र डिप्रेसनबाट मुक्त हुन सकेको छ त? यो संसार छैन। तर के भएको छ त भनेर भन्दा टेन्सन, टेरर र यो चाहिँ जम्मै यो उसबाट डिप्रेसनबाट मुक्ति नमिलिकन संसारले मुक्त पाउँदैन। वास्तवमा मान्छे भएर मान्छे बाँच्न पाउँदैन। त्यसको औषधि केमा छ? त्यसको औषधि हाम्रो सनातन वैदिक धर्ममा छ, हाम्रा ऋषिमुनिहरूले दिएका छन्। यो आध्यात्मिक तर्फको ज्ञान नजानेका कारणले, धन भनेर यो भौतिक कुराहरूमा अल्मलिएर वास्तविक धन नबुझेका कारणले गर्दाखेरि आज संसार दुखी भएको छ। त्यो दिने, त्यो बाटो सिकाउने हाम्रै महर्षि योगीहरू हुन्। त्यसकारण नेपाल टु लिड वर्ल्ड, नेपालले नेपालको नेपाल लिड वर्ल्ड, नेपालले त अब आफ्नो पनि नेतृत्व गर्न छोड्यो, आफ्नो राष्ट्रको पनि, आफ्नो राष्ट्रलाई पनि बेच्न थाल्यो भने के यी बेमानहरूले यी के को चाहिँ यिनीहरूले लिड गर्छन् संसारलाई? त्यसकारण संसारलाई लिड गर्न तयार पार्न हाम्रो राष्ट्र जोगाउँ, राष्ट्रमा यो धर्मले सिञ्चन गरौँ, वैदिक धर्मले। र वैदिक धर्मको जुन सम्पत्ति छ त्यो सम्पत्ति लिएर हामी गर्जिन थाल्यौँ, प्रचार गर्न थाल्यौँ भने हामी संसारलाई साँच्चै मानवोचित बस्तीको रूपमा रूपान्तरण गर्न सक्छौँ र साँच्चै संसारलाई हामीले नेतृत्व दिन सक्छौँ। एक सक्छौँ, दुई सक्छौँ, तीन सक्छौँ। तसर्थ यो गौरवशाली धर्म हामी छोड्दैनौँ, यो धार्मिक पहिचान छोड्दैनौँ। एक ल्याइ छोड्छौँ, दुई ल्याइ छोड्छौँ, तीन ल्याइ छोड्छौँ र यी सबै अधर्मीहरूलाई हामी परास्त गरेर छाड्छौँ। अब अरू कार्यक्रम हामी नियमित रूपले तपाईँहरूलाई कार्यक्रम दिँदै जान्छौँ, तर तपाईँहरूले अल्छी नमानिकन एक फेरि देश जोगाउनको लागि चाहिँ अगाडि बढ्नै पर्छ, अलिकति दुःख पाउनै पर्छ। त्यसको लागि हार्दिक अपिल गर्दै।
म नेपाल संस्कृति समाज, हाम्रो संस्कृति समाज नेपाल यो एउटा दर्ता भएको संस्था हो। संस्कृति समाज नेपालको सभापति म हुँ। यहाँ जम्मै साथीहरू आउनु भएको छ। मैले हार्दिक अपिल तपाईँहरूलाई गरेँ, तपाईँहरू कृपया मलाई साथ दिने होइन, देश जोगाउनलाई तपाईँहरूले साथ दिनुपर्छ। यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय हिन्दू राष्ट्र नेपाल।